नमस्ते, नेपालको शेयर बजारमा कसरी प्रवेश गर्ने भनेर सोच्दै हुनुहुन्छ? ल, आज हामी यसैको बारेमा एकदमै सरल स्टेप बाई स्टेप तरिकाले कुरा गर्नेछौँ। धेरैलाई शेयर बजारमा छिर्ने त रहर हुन्छ, तर कहाँबाट सुरु गर्ने, के गर्ने, यति धेरै कुराहरू सुनिन्छ कि पहिलो पाइला कहाँ राख्ने भनेर अलमलमा पर्नु एकदमै स्वाभाविक हो। तर चिन्ता नलिनुहोस्, यो प्रक्रिया सोचेभन्दा धेरै सजिलो छ। हामीसँग एउटा स्पष्ट, सरल र काम लाग्ने रोडम्याप छ जसले यो यात्रालाई एकदमै सहज बनाइदिन्छ। ल, त्यसो भए सुरु गरिहालौँ है त। आज हामी यी पाँच मुख्य विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले खाता कसरी खोल्ने, त्यसपछि चाहिने लिङ्कहरू के के हुन्, अनि नयाँ लगानीकर्ताका लागि केही महत्त्वपूर्ण टिप्स, पैसा नै नहाली कसरी प्र्याक्टिस गर्ने र अन्त्यमा अब पालो कसको? कुनै पनि यात्राको सुरुवात पहिलो पाइलाबाटै हुन्छ, होइन त? हो, शेयर बजारमा त्यो पहिलो पाइला भनेको चाहिँ आवश्यक खाताहरू खोल्नु हो। यो लगानी यात्राको सबैभन्दा बलियो जग हो। यसका लागि खासमा दुईवटा खाता चाहिन्छ। पहिलो डिम्याट खाता। यो भनेको ब्याङ्कमा पैसा राखे जस्तै शेयरहरूलाई डिजिटल रूपमा सुरक्षित राख्ने ठाउँ हो। अनि दोस्रो ब्रोकर खाता, जसबाट चाहिँ शेयर किन्ने र बेच्ने आदेश दिइन्छ। अब यी खाताहरू खोल्नलाई धेरै कागजात पनि चाहिँदैन। मुख्यतया नागरिकताको एउटा कपी, भर्खरै खिचेको पासपोर्ट साइजको फोटो र आफ्नो ब्याङ्क खाताको विवरण। यति भए पुग्छ। ल, खाताहरू त खोलियो, अब के गर्ने? अब पालो आउँछ ती खाताहरूलाई कारोबारका लागि तयार पार्ने। यसका लागि केही महत्त्वपूर्ण कुराहरू लिङ्क गर्नुपर्ने हुन्छ। आफ्नो ब्रोकर खातासँग दुईवटा कुरा जोड्नै पर्छ। पहिलो हो प्यान कार्ड, यो ट्याक्सका लागि अनिवार्य छ। र दोस्रो हो ब्याङ्क खाता, ताकि पैसाको लेनदेन गर्न एकदमै सजिलो होस्। यी लिङ्कहरूले सबै कारोबारलाई पारदर्शी र लिगल बनाउँछन्। साँच्चै भन्नुपर्दा यिनीहरू बिना सेयर किनबेच गर्नै मिल्दैन, त्यसैले यो स्टेपलाई चाहिँ पटक्कै नछुटाउनुहोला। ल, अब टेक्निकल कुराहरू त सकियो। अब लागौं केही रणनीतिक सल्लाहतिर। यी टिप्सले लगानी यात्रालाई अलि सुरक्षित र सफल बनाउन पक्कै पनि मद्दत गर्छ। पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण टिप, जहिले पनि थोरै पैसाबाट सुरु गर्नुहोस्। यस्तो पैसा जुन जोखिममा पार्न तयार हुनुहुन्छ। सुरुमा त बजार सिक्ने हो, हैन? त्यसैले त्यति मात्र पैसा लगाउनु बुद्धिमानी हुन्छ जति गुम्दा पनि आफ्नो आर्थिक अवस्थामा ठूलो असर नपरोस्। यसले बिना तनाव सिक्ने मौका दिन्छ। अब दोस्रो महत्त्वपूर्ण सल्लाह, कुनै पनि कम्पनीमा लगानी गर्नु अघि जहिले पनि सधैँ आफ्नै रिसर्च गर्नुहोस्। अरूले भनेको भरमा होइन। कम्पनीको आर्थिक अवस्था कस्तो छ, व्यवस्थापन कस्तो छ, भविष्य कस्तो देखिन्छ, यी सबै कुरा आफैले बुझ्नु नै सफल लगानीको की हो। र तेस्रो तर उत्तिकै महत्त्वपूर्ण टिप, बजारको हल्ला र हाइपको पछि लागेर कहिल्यै पनि लगानी नगर्नुहोस्। हल्लाले अक्सर गलत बाटो देखाउँछ र घाटा गराउन सक्छ। निर्णय जहिले पनि तथ्य र डेटामा आधारित हुनुपर्छ। त्यसले मात्र लामो समयमा फाइदा दिन्छ। ल, के गर्ने र के नगर्ने भन्ने त थाहा भयो, तर सक्कली पैसा हाल्नु अघि अभ्यास गर्ने कुनै तरिका छ कि? हो, बिल्कुल छ, र यो नयाँ लगानीकर्ताका लागि त एकदमै उपयोगी छ। यसलाई पेपर ट्रेडिङ भनिन्छ। यो एक किसिमको नक्कली ट्रेडिङ हो जहाँ सक्कली पैसा प्रयोग नगरी सेयर किनबेच गर्न सकिन्छ। बजार कसरी चल्छ भनेर बुझ्न र आफ्नो स्ट्र्याटेजी टेस्ट गर्न योभन्दा सुरक्षित तरिका अर्को छैन। हेर्नुहोस् त, पेपर ट्रेडिङमा जोखिम बिना सिक्न पाइन्छ, जसले आत्मविश्वास बढाउँछ। तर जब वास्तविक ट्रेडिङको कुरा आउँछ, त्यहाँ पैसा मात्र होइन, डर र लोभ जस्ता भावनाहरू पनि जोडिएर आउँछन् र तिनले हाम्रो निर्णय गर्ने क्षमतामा ठूलो असर पार्न सक्छन्। ल त, खाता खोल्नेदेखि अभ्यास गर्ने सम्मको पुरा रोडम्याप नै तयार भयो। सबै आधारभूत कुराहरू हामीले हेर्यौं। अब पालो आउँछ एक्सनमा उत्रिने। एउटा भनाइ छ नि, तयारीदेखि नाफासम्मको यात्रा एउटा सानो तर सोच विचार गरेर चालिएको कदमबाट सुरु हुन्छ। यसले सबै कुराको सार बताउँछ। महत्त्वपूर्ण कुरा हतार गर्नु होइन, बरु तयारीका साथ सोचेर बुझेर पहिलो कदम चाल्नु हो। अब जब यो रोडम्याप तयार छ, एउटा प्रश्न आफैलाई सोध्नुपर्छ, मेरो पहिलो लगानी के होला? आज सिकेको कुराको आधारमा कुन कम्पनीमा पहिलो पाइला चाल्नु ठिक होला? यो सोच्न एकदमै जरुरी छ। आफ्नो लगानी यात्रामा यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।